जय मसीह साथै हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको बीचमा यर्मियाको पुस्तक अध्ययन गर्ने क्रममा हामी 9 अध्यायमा आइपुगेका छौँ। 9 अध्याय यसरी सुरु हुन्छ। मेरो शिर पानीको मूल र मेरो आँखा आँसुको फहरा भए त मेरो प्रजा मरिएका निम्ति म दिन रात रुने थिएँ। मरुभूमिमा यात्रीहरू बस्नका निम्ति मेरो एउटा बस्ने ठाउँ भए त म आफ्ना प्रजाहरूलाई छोडेर तिनीहरूबाट टाढा जाने थिएँ, किनकि तिनीहरू सबै व्यभिचारी हुन्। विश्वासघातीको एक जमात। तिनीहरू झुटा बोल्नेहरूलाई आफ्नो जिब्रो धनु झैँ तयार गर्दछन्। देशमा तिनीहरू सत्यद्वारा विजय हुने छैनन्। तिनीहरू एक पापदेखि अर्को पापतिर लम्किन्छन् अनि मलाई चिन्दैनन्। परमप्रभु भन्नुहुन्छ, आफ्ना मित्रदेखि होसियार बस, आफ्ना दाजुभाइमाथि भरोसा नराख, किनभने हरेक दाजुभाइ छली छ र हरेक मित्र नै झुटो दोष लगाउँदै हिँड्छ। मित्रले मित्रलाई छल गर्छ र कसैले पनि सत्य कुरा बोल्दैनन्। तिनीहरूले आफ्नो जिब्रोलाई झुट बोल्न सिकाएका छन् र तिनीहरू पाप गर्दा गर्दै थाकिएका छन्। तँ छलीहरूका बीचमा बस्दछस्। आफ्नो छलमा तिनीहरू मलाई चिन्न इन्कार गर्दछन्, परमप्रभु भन्नुहुन्छ। यसकारण सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, हेर, म तिनीहरूलाई खारेर जाँच्नेछु, किनकि मेरो प्रजाकै पापको कारण म अरू के गर्न सक्छु र? तिनीहरूको जिब्रो विषालु काँडा हो, त्यसको छलको कुरा बोल्दछ र हरेकले आफ्नो छिमेकीसित मुखले त मेलको कुरा गर्दछ, तर हृदयमा चाहिँ त्यसको विरुद्ध ढुकेर पासो थाप्दछन्। के तिनीहरूको निम्ति म तिनीहरूलाई दण्ड नदिउँ? परमप्रभु भन्नुहुन्छ, के यस्ता जातिलाई म दण्ड नदिउँ? पहाडहरूका निम्ति म रुँदछु र विलाप गर्दछु। मरुभूमिमा भएका खर्कहरूका निम्ति म विलाप गर्दछु। ती उजाड पारिएका छन् र त्यसबाट भएर कोही पनि यात्रा गर्दैनन् र गाई गोरुको स्वर त्यहीँ सुनिँदैन। आकाशका पन्छीहरू भागेका छन् र पशुहरू गाइएका छन्। म यरूशलेमलाई भत्किएको थुप्रो स्यालको ओढार बनाइदिनेछु। म यहूदाका नगरहरूलाई उजाड पारिदिनेछु र त्यहाँ कोही पनि बस्न सक्ने छैनन्। यो कुरा बुझ्ने पनि यस्तो बुद्धिमान मानिस होला। कसलाई परमप्रभुले सिकाउनु भएको छ, त्यसले त्यो बुझ्न सक्छ। कोही त्यसमाथि भएर जान नसक्ने गरी किन देश मरुभूमि चाहिँ उजाड नाश भयो? परमप्रभुले भन्नुभयो, किनभने मैले तिनीहरूको सामुन्ने राखेको मेरो व्यवस्था तिनलाई तिनीहरूले त्यागे। तिनीहरू मेरो आज्ञा पालन गरेका छैनन् र मेरो व्यवस्था बमोजिम तिनीहरू हिँडेका छैनन्। त्यसको साटोमा तिनीहरू आफ्ना हृदयको हड्डीमा हिँडेर तिनीहरू पिता पुर्खाले सिकाए अनुसार बाल देवताको पछि लागेका छन्। यसकारण सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, हेर, म यस प्रजालाई ऐसेलु खुवाउनेछु र पिउनलाई विषालु पानी दिनेछु। न त तिनीहरूले न तिनीहरूका पिता पुर्खाले जानेका जातिहरूको बीचमा म तिनीहरूलाई छरपष्ट पारिदिनेछु र तिनीहरूलाई नष्ट नपारुन्जेल तरवार लिएर म तिनीहरूलाई खेद्नेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अब विचार गर, विलाप गर्ने स्त्रीहरूलाई बलियो बोलाऊ र तिनीहरूमध्येका सबैभन्दा निपुण विलाप गर्नेहरूलाई बोलाइ पठाऊ। तिनीहरू चाँडै रुन र आफ्ना निम्ति विलाप गरिदिउन्, जबसम्म परेलीबाट आँसुको धारा छुट्ने छैनन्। सियोनबाट विलापको स्वर सुनिँदैछ, हामीहरू कस्तो किसिमको नष्ट भयौँ, नष्ट भयौँ, हामीहरू लाजले भुतुक्कै भयौँ। हामीले हाम्रो देश छोड्नै पर्छ, किनभने हाम्रा घरहरू नष्ट भएका छन्। अब हे स्त्री हो, परमप्रभुको वचन सुन, उहाँको मुखको वचन सुन। तिनीहरूका कान खोल, तिनीहरूका छोराछोरीलाई शोक गर्न र एकअर्कालाई विलाप गर्न सिकाइदेऊ। हाम्रो बालकहरूलाई गिल्ला गर्नदेखि र हाम्रा जवानहरूलाई चोकहरूदेखि मृत्युले नाश गरेको छ। त्यो हाम्रा झ्यालसम्म चढेर आएको छ र हाम्रा किल्लाहरूभित्र पसेको छ। तैँले भन, परमप्रभु यो घोषणा गर्नुहुन्छ, मानिसहरूका लास बारीका मलहरू झैँ, बाली काटिनेहरूका पछाडि छोडिएका दाना झैँ पडिनेछन् र कसैले तिनीहरूलाई बटुल्ने छैन, परमप्रभु भन्नुहुन्छ। बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरियोस्, अर्थात् बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरियोस्, अर्थात् धनी मानिसले आफ्नो धनमा घमण्ड नगरियोस्। तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु र उहाँ यही हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न छु, परमप्रभु भन्नुहुन्छ। परमप्रभु घोषणा गर्नुहुन्छ, समय आउँदैछ जब एक शरीरको मात्र खतना भएकाहरू तर व्यर्थमा बेखतना भएका सबैलाई दण्ड दिनेछु। अर्थात् मिश्र देश, यहूदा, एदोम, अम्मोन र मोआबको र मरुभूमि र टाढा टाढाका देशहरूमा बस्ने सबैलाई, किनकि यी सबै जातिहरू साँच्चै नै बेखतनाका हुन्। इजरायलका सारा घरानासित पनि हृदयमा बेखतना भएका हुन्। हालेलुया। परमप्रभु परमेश्वर यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।